4 महिनामा तपाईँले 70-80 केजीको बनाउनु भयो होइन त?
हजुर हजुर हो।
के खुवाउनुहुन्छ त्यस्तो? अरूले त त्यस्तो भयो भन्दैनन्, तपाईँले चाहिँ यो विशेष गरी के खुवाउनुहुन्छ यति धेरै यति मोटो बनाउनु भएको छ होइन? राँगा जस्तो के हान्ने राँगा जस्तो भएको छ, यो के हो सर, यसको विशेषता के छ यति?
यो घाँस मात्रै हो, अनि अलि त्यो चोकरहरू दिने हो, धेरै दिँदैन।
My God, यति ठुलो छ बोकालाई। भिडियोमा तपाईँलाई अलिकति सानो देखेको होला, तर पनि यो बोकाको वेट 70-80देखि 90 केजीसम्मको हाम्रो अनुमान रहेको छ।
हजुर हो,
दाइको चाहिँ के छ सर, अनुमान के छ?
1 लाख समथिङको बेचिसक्यो।
ए 4वटा बेचेर 1 लाख रुपियाँ पारिसक्नु भयो।
हजुर हो।
ए प्रफिट कति भयो त सर 1 लाख रुपियाँमा?
1 लाखमा तपाईँको अब 30,000 समथिङ तिनीहरूको दाना पानी लाग्छ, अरू ठिक छ हजुर।
ए भनेपछि 30,000मा गएपछि 70,000 प्रफिट भयो होइन त?
हजुर हो।
ए वार्षिकमा तपाईँले अब 14-15 लाख कमाउँछु भन्नुभयो होइन, कहिले 10 लाख हुन्छ, कहिले 20 लाख हुन्छ, कहिले 14-15 लाख हुन्छ पनि भन्नुभयो।
हजुर हजुर, 9-10 लाख त मिनिमम हुन्छ।
मिनिमम 9-10 त कहीँ गएन, बढीमा 20-25 पनि पुग्ने भयो होइन, घटीमा 12-15 लाख त हुने नै भयो।
हजुर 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 हुन्छ।
नमस्कार, हाम्रो युट्युब भिडियो हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ। हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत भइसकेका छौँ। भिडियो खोज्ने क्रममा, ल्याउने क्रममा यति बेला भने हामी गोल्डुङ्गा आइसकेका छौँ, एउटा कृषि फार्ममा आएका छौँ। सर्वप्रथम त उहाँका सञ्चालक सर हुनुहुन्छ, पहिला हाम्रो भिडियोमा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
ए नमस्कार हजुर।
सर्वप्रथम त हजुरको शुभ नामबाट जाऊँ, हजुरको नाम पनि के हो भनिदिनु न।
सबैलाई नमस्कार, मेरो नाम सोनम घले, घर चाहिँ धादिङ हो। अहिले हाल चाहिँ गोलडुङ्गा भन्ने ठाउँमा चाहिँ अहिले हाल चाहिँ म भाडामा लिएर चाहिँ यहाँ तरकारी खेती गर्छु विशेष गरिकन। अहिले फेरि प्लस चाहिँ बाख्रा पनि पालेको छु होइन, त्यो घाँसहरू खानलाई।
अब कृषि फार्म सञ्चालन गरिरहनु भएको छ, त्यसको नाम पनि भनिदिनु न, तपाईँको कृषि फार्मको नाम भनिदिनु त।
सिर्जना आधुनिक एग्री के भन्छ कृषि फार्म, कृषि फार्म हजुर हजुर।
सिर्जना आधुनिक कृषि फार्म छ होइन त? अब हाम्रो यो कृषि फार्म कति रोपनीमा फैलिएको छ एकचोटि त्यो पनि भनिदिनु न।
त्यो 11 रोपनीमा खेती गरिरहेको छु अहिले चाहिँ।
11 रोपनीमा कृषि फार्म सञ्चालन गर्दै आउनुभएको छ होइन त?
हजुर।
अब त्यो 11 रोपनीभित्रमा के के पकाउनु भएको छ, के के पकाउनु भन्दा नि फलाउनु भएको छ होइन, त्यो पनि भनिदिनु न।
ए यो 11 रोपनीमा चाहिँ विशेष गरिकन तपाईँको प्रमुख बाली भनेको गोलभेडा हो, त्यसपछि चाहिँ काँक्रो, घिरमला, अनि त्यसपछि चाहिँ त्यो बोरी सिमीहरू अनि काँक्रोहरू, अनि त्यसपछि पछि चाहिँ सागहरू हुन्छ त्यो अफ सिजनमा, अनि काउलीहरू विशेष गरिकन फलाउँछु।
काउलीसँगै बाख्रा पालन पनि गर्दै आइरहनु भएको छ होइन त?
हजुर, त्यो काउलीको पातहरू खानलाई होइन, अनि त्यो बाख्राले त्यो घाँस खान नसकेर भैँसी पनि ल्याएको छु एउटा होइन, एउटा हजुर, एउटा भैँसी
ए भैँसी पनि छ हामीसँग। ए भनेपछि यो कृषि फार्ममा त सबै रहेछ त होइन, सबै एकै ठाउँमा।
हजुर
अब दुध भने दुध भयो, होइन बाख्राहरू भयो, भैँसी भयो, अनि यता टमाटर खेती भयो, काँक्रो भयो, काउली भयो, तरकारी जे होस् राम्ररी फलाउनु भएको छ।
त्यो हजुर हजुर तरकारी राम्रो फल्छ हजुर।
त्यसो भए अब हामी अहिले यहाँ बाख्राको फार्ममा पनि छौँ। अब यो बाख्राको सन्दर्भमा पनि कुरा गरौँ।
हजुर
अब कति सङ्ख्यामा पाल्नु भएको छ यो बाख्रा? अहिले त अलिकति थोरै देखेँ मैले, नै पनि धेरै पनि हुन्थ्यो होला यहाँ होइन।
हजुर हजुर।
कति यो कति क्यापासिटी छ यो फार्मको यो बाख्रा अट्ने?
यसमा चाहिँ नि तपाईँको 50 बाख्रा चाहिँ पाल्न चाहिँ आँट्छ यसमा चाहिँ नि। अहिले चाहिँ 15-20 वटा छ।
अहिले 15-20वटा, 20-25वटा, जे होस् 50भन्दा बढी बाख्राहरू अट्छ होइन त?
अनि हजुर आँट्छ, अहिले सुरु गरे हो, अब 1 वर्ष भयो होइन, अनि सुरु गरे हो
ए भर्खर भर्खर सुरु गर्नुभएको बाख्रा पाल्न चाहिँ। अब यो बाख्राको त प्रजाति पनि हुन्छ कि सर? अब के के प्रजाति हुन्छ होइन, के के हुन्छ?
हजुर।
हामीसँग भएको चाहिँ यो कुन प्रजातिको बाख्रा हो? यो मैले कानमा टप जस्तो लाग्यो पनि देखिरहेको छु, कसैमा कसैमा छैन, यो के हो त्यो पनि भनिदिनु न।
यो बाख्राहरू चाहिँ लोकलै हो, लोकलसँग चाहिँ तपाईँको बोयर क्रस गरेको छु अहिले होइन। अब यो चाहिँ बोयर बोका हो, अनि योहरू चाहिँ लोकलै हो। अब योहरू चाहिँ बोयरको बच्चाहरू हो, यो चाहिँ अहिले क्रस हुँदैछ, अहिले तिनीहरू चाहिँ अलिकति विकास हुन्छ, ठुलो हुन्छ। अनि
अब यो बोयर र लोकल रहेछ होइन, पाल्नलाई कतिको गाह्रो छ बोयरलाई, लोकललाई कतिको गाह्रो छ अथवा सजिलो छ?
हजुर
अब यो क्रस ब्रिड उत्पादन गर्दाखेरि के हुँदो रहेछ, कतिको हुँदो रहेछ, के छ हजुरको अनुभव यस्तो?
त्यो लोकल र त्यो बोयर क्रस भइसकेपछि त्यो विकास हुँदो रहेछ, ठुलो हुँदो रहेछ होइन। तर पाल्न चाहिँ सहिलै हुन्छ, अलिकति यो मासु चाहिँ वृद्धि हुन्छ, बढी हुन्छ।
ए ठुलो हुँदो रहेछ। ए लोकलको तुलनामा बोयरमा अलिकति मासु चाहिँ बढी हुन्छ, ठुलो।
बोयर चाहिँ नि मासु बढी हुन्छ, ठुलो पनि हुन्छ
अब यो अलिकति ठुलोको सन्दर्भमा छौँ हामी। तपाईँले अहिलेसम्म फार्ममा कति केजीसम्मको ठुलो बोका उत्पादन गरिसक्नु भएको छ त एकचोटि त्यो पनि भनिदिनु न। अब यो बोका त बोयर त 100-150 केजीको हुन्छ पनि हामीले सुनेका छौँ।
यो। हजुर हजुर हजुर। यो लोकल चाहिँ मैले अब 55-60 केजीसम्म चाहिँ नि बेचेको छु होइन। अनि यो बोयर चाहिँ यो 90 केजीकोसम्मको चाहिँ बेचेको छु मैले चाहिँ।
ए बोयर 90 केजीको, लोकल चाहिँ 60 केजीसम्मको बेच्नु भएको छ।
हजुर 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 हो।
अब यो अब लोकल चाहिँ किन रहेछ त्यति सानो हुने र बोयर किन यति धेरै ठुलो हुँदो रहेछ भन्ने चाहिँ के रहेछ? यो खानपिनले हो कि यसको यो प्रजाति नै त्यस्तै हो कि ठुलो प्रजाति हो कि के हो?
त्यो प्रजाति नै होला तपाईँको। यो लोकल चाहिँ अलिक सानै हुन्छ होइन, तर मन पराउने नै लोकल नै मन पराउँछ मान्छेले होइन, तर मासुको लागि चाहिँ यो ठुलै बोयर नै ठुलो हुन्छ।
ए अब यो खानामा टेस्ट चाहिँ कुनको मिठो हुँदो रहेछ? अब यो लोकलको हुँदो रहेछ कि बोयरको हुँदो रहेछ कि के छ सर हजुरको अनुभवमा?
उस्तै उस्तै हो, मलाई त त्यसै लाग्छ लोकल।
एउटै एउटै लाग्छ।
हजुर हजुर, राम्रै छ।
अब तपाईँलाई त अब यो पालनको हिसाबमा होइन, अब धेरै केजी भएको हिसाबमा त बोयरै फाइदा हुँदो रहेछ।
हजुर, फाइदा त यसकै फाइदा हुन्छ।
खानपिनमा चाहिँ बढी कुनले खाँदो रहेछ फेरि?
घाँस चाहिँ यसले धेरै खान्छ।
ए धेरै पनि खान्छ।
यो खान्छ।
पाल्नलाई जे होस् बढी पनि लाग्ने भयो, पैसा पनि बढी कमाइ हुने भयो।
हजुर हजुर, हो।
अब यति धेरै बाख्राहरू छन् होइन, अब वार्षिकमा कति आम्दानी गर्नुहुन्छ यो बाख्राकोबाट?
अहिले बाख्राले चाहिँ अहिले चाहिँ तपाईँको त्यति भएको छैन, मेरो सुरु हो होइन, सुरुवात भइरहेछ।
अथवा
अनि तपाईँको बाख्राले त एक दुई वर्ष लाग्छ तपाईँको वृद्धि हुनको लागि।
हामी यहाँ सानसाना पाठापाठीहरू पनि देखिरहेका छौँ।
हजुर,
अहिले हामीसँग कति चाहिँ माउ छन्, कति बच्चा बच्ची छन्, कति बोका छन्, के छ त्यो पनि भनिदिनु न सर।
अहिले म 5वटा छ होइन। अब 5वटामा चाहिँ अहिले फेरि यो बच्चा बच्ची पनि छ, अब 9-10वटा छ।
ए अनि हामीसँग अहिले बोका चाहिँ कतिवटा छन्?
बोका चाहिँ नि एउटा मात्रै हो, तपाईँको सानो सानो 3, 5, 6वटा चाहिँ बोकाहरू छ।
ए सानसाना 5-6वटा बोका, एउटा बोका अहिले चाहिँ ठुलोमै छ।
हजुर हजुर हजुर, यो दुईवटा खसी हो। अनि अस्ति 4वटा खसी बेचेँ मैले।
अहिले 4वटा खसी बेच्नुभयो।
हजुर।
अब यत्रो 4वटा खसी बेच्नु भएको छ, त्यो चाहिँ कति कति केजीका थिए? योभन्दा ठुला थिए कि साना थिए कि के हो सर?
कोही सानै थियो, कोही अलिकति तपाईँ 55 किलोदेखि लिएर तपाईँ 45 केजीसम्मको थियो।
ए अब जस्तै अब यो अहिले अब जे होस् मटनको मासु पनि एकदम धेरै बिक्री भइरहेको हुन्छ। अब काठमाडौँको नजिकमा त झन् खजी खजी बिक्री हुन्छ।
हजुर, हो।
अब यो यहाँबाट बेच्दा चाहिँ हजुरले कति रुपियाँ केजीमा बेच्नुहुन्छ सिङ्गो चाहिँ?
यहाँ चाहिँ होलसेलमा तपाईँको 700, 750सम्म बेचेँ मैले।
700 750सम्म बेच्नुभयो।
हजुर,
अहिले बोयरको मात्र हो कि लोकलको पनि सेम प्राइस हो?
सेम प्राइसै हो सबैको।
ए भनेपछि यो बोयरले चाहिँ अब चाहिँ उत्पादनमा चाहिँ अलिकति वृद्धि हुने भयो, धेरै केजीको हुने भएर फाइदा हुने भयो, तर प्राइस चाहिँ सेम हुनु भयो होइन?
हजुर, मासु धेरै हो। हजुर, सेमै छ अहिले चाहिँ।
अब यो प्राइसलाई ल्याएर तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर
एउटा बोका अब पाल्दाखेरि 50 केजीसम्म पुग्दाखेरि चाहिँ कति समय लाग्दो रहेछ र त्यो प्राइसलाई मिट गर्दाखेरि प्रफिट कतिको हुँदो रहेछ, एकचोटि के त्यो अनुभव के छ सर?
हजुर। त्यो चाहिँ तपाईँको अब तपाईँको 2 वर्ष समथिङ पाल्नुपर्छ तपाईँको धेरै ठुलो हुनलाई त होइन।
2 वर्ष पाल्यो भने ठ्याक्कै कति केजी जतिको हुँदो रहेछ अनुमानमा?
यो चाहिँ 90 अझै तपाईँको 100 क्रस हुन्छ यो चाहिँ नि तपाईँको भयो।
यो बोका चाहिँ 100 केजी क्रस हुन्छ, 2 वर्ष पाल्यो भने 100 केजी क्रस हुन्छ।
हजुर, 2 वर्षपछि। हजुर, हो।
ए भनेपछि 2 वर्षमा 100 केजीको गर्दाखेरि लगभग लगभग कति हजार जति आउँदो रहेछ
अलि फाइदै हुन्छ सर, फाइदै हुन्छ।
प्रफिटमा चाहिँ अलिकति फाइदै हुन्छ आफ्नो पालन यताउता गर्नु।
हजुर, हामीले दानाहरू धेरै दियो भने त तपाईँको फाइदा हुँदैन, घाँस चाहिँ धेरै दिनुपऱ्यो, अलि मेन्टेन गरेर दिनुपर्ने हुन्छ।
अब तपाईँकोमा त अरूको तुलनामा भन्दा अलिकति टेस्ट पनि मिठो हुन्छ होला कि यहाँ बोका बाख्राहरूको होइन?
हजुर, छुट्टै हुन्छ।
अब दाना अलिकति कम प्रयोग गर्छु भन्नुभयो, हामीले पनि देखिरह्यौँ यत्रो 21 रोपनी भन्नुभयो कि कति भन्नुभयो?
हजुर, हजुर, 11 रोपनी, 11 रोपनी।
11 रोपनीमा फैलिएको घाँस पनि हरियाली छ होइन, यी देख्न पनि सक्नुहुन्छ।
हजुर, पुरै घाँस छ। हजुर हजुर
घाँसमा पालेको बोका त अलिकति टेस्टमा फरक भइहाल्ने भयो।
हजुर, हो।
अब
पाल्नु चाहिँ तपाईँको एउटादेखि पाल्या हो होइन। अब सुरुमा सानो त्यो कुखुराको फार्म जस्तै बनाएर पालेको थियो। अनि त्यसपछि चाहिँ नि फेरि यसलाई पनि अब सानोमै थियो होइन। अहिले चाहिँ घाँस चाहिँ धेरै खेरो गयो, यसमा चाहिँ यो पाइप राखेर चाहिँ बनायो। अनि घाँस चाहिँ नि काटेर दिइसकेपछि तिनीहरू चाहिँ केही खेरो जाँदैन यो चाहिँ। अनि
त्यही त यो अरूकोमा भन्दा अलिकति युनिक देखेँ मैले, ट्याक्क ठुलै पाइपलाई काटेर मजाले गराइदिनु भएको रहेछ।
हजुर हजुर,
यहाँ त यता यता लगाइदिने हो भने त यो पानीहरू पनि हुन्छ होला होइन,
पानी चाहिँ यो यसमा डेक्चीमा हालिदिने हो। यसमा यहाँ पानी यसमा हालिदिने सबैले।
यो डेप्चीमा होइन त?
यो पुरै एउटा डेक्ची राखेको छ। अनि घाँस चाहिँ काटेर यहाँ मिसाएर तपाईँको यो भुस पनि खान्छ, के भन्छ त्यो पराल पनि खान्छ तिनीहरूले मिसाएर दियो भने। अहिले चाहिँ त्यो हरियो घाँस मात्रै भएको कारणले चाहिँ हरियो मात्रै दिइरहेको छु होइन। पछि हिउँदोमा चाहिँ तपाईँको त्यो पराल पनि मिसाएर अनि खुवाउने हो।
अब यो बोयरको माउले एकचोटिमा बच्चा कतिवटासम्म पाउँदो रहेछ, तपाईँकोमा के अनुभव छ, कतिसम्म पाएको छ?
हजुर, अनि यहाँ दुईवटा पाउँछ, विशेष गरेर तिनवटा पनि पाउँछ होइन। अब तिनवटा पाएको चाहिँ त्यति राम्रो हुँदैन, दुईवटा पाएको राम्रो हुन्छ।
ए दुईवटा पाएको चाहिँ गजबको जे होस् सप्री नै भए।
हजुर हजुर, सप्रिन्छ।
अब हाम्रो यो लोकलले चाहिँ कतिवटा पाउँछ सर एकचोटिमा?
लोकल पनि एउटा दुईवटा पाउँछ, पाउनु त। हजुर, दुईवटा पाउँछ।
दुईवटा पाउँछ होइन। अब यो लोकललाई हटाएर बोयर मात्र पाल्छु, यसले प्रफिट पनि मलाई राम्रो दिइरहेको छ होइन, बच्चा पनि दुईवटा तिनवटासम्म पाइरहेको छ भन्ने के छ सर हजुरको?
हजुर हजुर, म चाहिँ तपाईँको यो लोकल भए पनि अलि हटाउने अनि बोयर चाहिँ पाल्ने मेरो प्लानमा छु होइन।
हजुर।
अहिले चाहिँ तपाईँको बढाउँदैछु होइन, धेरै पाल्ने मेरो सोचमा छु अहिले।
ए जे होस् ठुलो पाल्दै हुनुहुन्छ।
हजुर हो।
अब हामी एकदम दाइले धेरै पालिसके पछाडि फेरि हामी दाइले कति पाल्नु भएको छ भनेर फेरि हामी भिडियो गर्न त आइहाल्ने नै छौँ।
हजुर।
अब यसको यो माउ चाहिँ कहाँबाट ल्याउनुहुन्छ? लोकलको बोयरको चाहिँ कहाँबाट ल्याउनुहुन्छ? हाम्रो यो काठमाडौँमा अब धेरैको मान्छेको जिज्ञासा हुन्छ कि अब काठमाडौँ बजारमा अब खासै हामीले यस्तो पालेको त देख्दैनौँ, ठाउँ ठाउँमा मात्र छ।
हजुर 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 हजुर।
यसको चाहिँ कहाँबाट ल्याउनुहुन्छ यसको माउ बिउ भन्ने चाहिँ के छ?
अब यो खोजिरहेको छु म, हेर्दैछु होइन, म चाहिँ युट्युबमै हेरेर हेर्ने हो। अब कहाँ कहाँबाट हुन्छ म ल्याउँछु अब।
ए भनेपछि युट्युबमा हेरेर तपाईँले खोजी जे होस् गर्नुहुन्छ।
हजुर हजुर हो।
अब जे होस् यो बाख्रालाई अब एकदम ठुलो बनाउने प्लान गरिरहनु भएको छ। अब यो यसको मासु चाहिँ अब अघि बोका बेच्ने भन्नुहुन्छ, कसरी बेच्नुहुन्छ? यो बजारीकरण चाहिँ यसलाई कसरी गर्नुहुन्छ?
बजारमा त्यो जिउँदोको भाउले जान्छ तपाईँको 700 750 जिउँदो।
कि लिङ्कमा भएको मान्छेहरू आउनुहुन्छ कि तपाईँले कसरी बेच्नुहुन्छ भन्न खोजेको मैले?
हजुर। पसलको मान्छेहरूले दिन्छु म चाहिँ।
ए पसलको मान्छेहरूलाई जोखेर दिनुहुन्छ।
हजुर हो।
ए भनेपछि अब यत्रो ठुलो अब 11 रोपनीमा सञ्चालन गरिरहनु भएको छ, के छ सर यो आफ्नै जग्गा हो कि भाडामा हो कि के छ सर?
अनि भाडामा नि यो भाडामा हामीले 5 वर्ष एग्रिमेन्ट गरेर भाडामा गरे हो।
ए भाडा कति तिर्नुहुन्छ? वार्षिक होला पक्कै पनि भाडा होइन, वर्षको कति तिर्नुहुन्छ?
अँ
अब टोटल फार्मको आम्दानी चाहिँ कति छ अब सर वार्षिक रूपमै तुलना गर्नुपर्दा बाख्राको भैँसीकोदेखि लिएर टमाटर काँक्राहरूको हजुरले जति पनि उत्पादन गर्नुहुन्छ त्यसको चाहिँ के छ सर?
अँ सबै गरेर तपाईँको 12-15 लाखको चाहिँ हुन्छ अहिले।
उब्जनी हुन्छ 12-15 लाखको, भाडा साडा कटाएर प्रफिट मात्र त्यति हो कि के हो?
हजुर त्यतिको हुन्छ। होइन, सबै सबै गरेर 12-15 लाखको चाहिँ भइरहेछ अहिले चाहिँ।
त्यो 12-15 लाखको चाहिँ जे होस्।
हजुर
अब यो नेपालमै बसेर यस्तो मजाको होइन व्यापार व्यवसाय भनौँ, यो पनि कृषि फर्ममा होमिनु भएको छ।
हजुर
अहिले नयाँ सरकार परिवर्तन पनि भएको छ, सरकारबाट के छ अपेक्षा के छ होइन?
हजुर हजुर
पहिलाको सरकारले के गरेको थियो, अहिलेको सरकारले के गर्दैछ, तपाईँहरू जस्तो कृषकलाई कतिको प्रोत्साहन गरिरहेको छ होइन?
हजुर
अब हुन्छ नि त अलिकति अब टनेल सनेल दिने, कतिले अब यो माउै दिने भन्ने कुरा पनि हुन्छ।
हजुर हजुर।
तपाईँकोमा त्यस्तो के पर्यो त, केही छ कि छैन?
त्यहाँसम्म पुगेको छैन मैले त, अब त्यो बुझेकै छैन त्यो विषयमा त होइन। अब हामीले आफै अहिले चाहिँ पुरै 100% हामी आफैले लगानी गरेर छु होइन, त्यति पनि।
ए जे होस् आफैले लगानी गर्नुभएको छ।
हजुर हो।
अब हामीले यहाँ एकदम धेरै ठुलो बोका पनि देखेका छौँ, हामीले यो गर्दै होला लगभग लगभग 80-90 केजीको बोका जति होला होइन।
हजुर हजुर
ल यसलाई सर एकचोटि के बाहिर निकालेर ट्याक्कै यसलाई यसो जोखेर यसो के छ यसको विशेषता भनेर कुरा गर्न मिल्छ कि मिल्दैन सर?
हजुर। अँ
एकचोटि झिकेरै यो खोरभित्र भएर अलिकति नराम्रो पनि देखियो बाहिर ट्याक्क होइन, गरम त सर ल एकचोटि यसलाई कसरी झिक्ने हो ल?
मिल्छ हजुर यो। अँ अँ हुन्छ, त्यहाँबाट निकाल्दा हुन्छ तपाईँ, किनभने यो बानी भइसक्यो, त्यो माउहरू ल्याउँछ कि बाहिर आफै आउँछ, अनि खोल्ने बित्तिकै तल माउ खोज्दै जान्छ कि होइन।
हजुर। ए माउको त यो भनेपछि ढोका लाएर गर्नुपर्ने जस्तो कन्डिसन देखियो हामीले।
हजुर हजुर हो हो।
ल हुन्छ हुन्छ, मजाले गर्दा हुन्छ है।
अँ
के हो यो ढोका टक्क लाएर ल अब हामी यो बोका एक्ज्याक्ट कति केजीको छ त भनेर दाइले उचालेर पनि देखाइदिनुहुन्छ होइन, त्यो पनि हेर्न गइरहेका छौँ।
हजुर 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 हजुर
ल एकचोटि झिकम सर यसलाई है। यता अरू पनि छ है। ओ my God, यति ठुलो छ बोका। लगाएर भिडियोमा तपाईँलाई अलिकति सानो देखेको होला, तर पनि यो बोकाको वेट 70-80देखि 90 केजीसम्मको हाम्रो अनुमान रहेको छ।
हजुर हो।
दाइको चाहिँ के छ सर अनुमान के छ? ए बोका त पुरै है, नसकिने कन्डिसनमा रहेछ सर।
अँ
ए कसरी पाल्नुहुन्छ भने यस्तो बोका यो पुरै हान्दो रहेछ, यो कतिको गाह्रो हुन्छ सर के छ?
अँ हान्नु त हान्दैन यो अब।
हुन्छ तपाईँ खोरैभित्र गएर कुरा गर्दा पनि हुन्छ है।
अँ हुन्छ हजुर।
अब यो बोकाको बारेमा विशेष जान्ने जान्छौँ हामी।
हजुर
यो पाएको चाहिँ सर कति भयो यो हाम्रो बोका अहिले?
यो 4 महिना भयो हजुर यो।
4 महिनामा तपाईँले 70-80 केजीको बनाउनु भयो होइन त?
हजुर हजुर हो।
के खुवाउनुहुन्छ त्यस्तो? अरूले त त्यस्तो भयो भन्दैनन्, तपाईँले चाहिँ यो विशेष गरी के खुवाउनुहुन्छ यति धेरै यति मोटो बनाउनु भएको छ? ट्याक्क देख्दा पनि होइन राँगा जस्तो के हान्ने राँगा जस्तो भएको छ। यो के हो सर, यसको विशेषता के छ यति?
यो घाँस मात्रै हो, अनि अलि त्यो चोकरहरू दिने हो, धेरै दिँदैन विशेष।
यसको खानपिन के हुन्छ सर? ल बिहानदेखि बेलुकासम्मको यसको रुटिन बताइदिनु त। अब हामीले मान्छेको रुटिन त अब हामीले सुनिरहेका छौँ, अब एउटा बोकाको रुटिनको लागि चाहिँ ल भनिदिनु त के रहेछ?
तिनचोटि यो तिनचोटि तपाईँको पानी र तपाईँको चोकर खान्छ, अनि अर्को चाहिँ तिनचोटि घाँस दिने हो, त्यति हो।
यो 3 चोरी घाँस अनि चोकर।
हजुर। पानी र पानीमा चोकर दिने हो होइन। त्यो
ए यसो अनुमान लाउँदा यो तपाईँले कति केजीको छ जस्तो महसुस गर्नुहुन्छ ल भन्नु त?
यो 55 किलो सम्झे अहिले होला, तर पछि चाहिँ ठुलो हुन्छ यो।
अबको कति महिनामा यो लगभग लगभग पाल्नु भयो भने 100 केजी पुग्छ त?
यो चाहिँ नि म मेरो चाहिँ विशेष गरेर यो ब्रिड हो होइन, बिउको लागि पाल्या हो।
हजुर हजुर।
अनि यो नबेच्ने हजुर।
यसलाई भनेपछि बेच्ने सोचमा हुनुहुन्न? यो अब 4-5 महिनामा 60 केजीको बनाउनु भयो होइन त?
हजुर 6 महिना भयो यो।
ए 6 महिनाको भयो।
6 महिना भयो।
यही तुलनामा अब अरू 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 बेच्नु पर्दाखेरि 6 महिनामा लगभग लगभग अब 60 केजी भनेपछि त होइन 700को हिसाबले गर्दा पनि पैसा त राम्रै हुँदो रहेछ।
अँ अँ ठिक छ हजुर।
यति बोका पाल्नको लागि यही बोकाको मात्र गर्दाखेरि यसको खर्च चाहिँ कति भयो त ल सर ल भनिदिनु त, खर्च चाहिँ कति लाग्दो रहेछ अनुमान गर्दाखेरि?
यो खर्च अनुमान त खर्च त
ल अनुमान गर्दाखेरि ल 700को दरले बेच्दाखेरि 1 केजीमा यति यसको खर्च हुन्छ र यति प्रफिट हुन्छ, यो सबै कटाएर भन्दाखेरि कसरी गर्नुहुन्छ?
त्यो त हिसाबै गर्नुपर्छ त्यो त होइन अब।
हिसाबै गर्नुपर्छ है।
हजुर हजुर।
लगभग 50% भन्दा बढी फाइदा छ कि छैन त यो बोका?
फाइदा त छ हजुर, बाख्रामा फाइदा त छ होइन, पाल्न सक्यो भने धेरै पाल्यो भने झन् फाइदा हुन्छ।
अब यो कतिको कमाइ छ सर? अब यो बिउको मात्र युज गर्दाखेरि अब अरू मान्छेले पनि ल्याउने छ, ल्याउँछन् कि ल्याउँदैनन् कि, अथवा यो आफ्नै फार्मको लागि मात्र हो कि के हो सर यो?
यो चाहिँ नि अब बेच्ने पनि हो। अब म यो धेरै भएपछि बिउ पनि दिन्छु अरूलाई पनि। अनि यहाँ फाइदा त अहिले भएको छैन, पछि पछि हुन्छ। अब विशेष अहिले त तरकारी प्लस पनि बाख्रा पाल्या हो, अनि पछि धेरै पालेपछि हुन्छ।
ए धेरै पाले पछाडि अब यसलाई बेच्ने सोच पनि गर्नु भएको छ कि के छ?
हजुर। योलाई चाहिँ नबेच्ने, अर्को अरू बेच्ने हो हजुर। यो बोकाहरू तयार गरेर बेच्ने, यिनीहरू बेच्ने हो होइन।
ए अब यो सानसानैमा बेच्नुहुन्छ कि होइन, अलिकति ठुलो बनाएर बेच्नुहुन्छ कि के छ?
यो ठुलै बनाएर बेच्ने मेरो सोचमा हो। अब ठुलो बनाएर अब अस्ति चारवटा बेचिसक्यो, लगभग 1 लाख समथिङको बेचिसक्यो।
ए चारवटा बेचेर 1 लाख रुपियाँ पारिसक्नु भयो।
हजुर हो।
ए प्रफिट कति भयो त सर 1 लाख रुपियाँमा?
1 लाखमा तपाईँको अब 30,000 समथिङ तिनीहरूको दाना पानी लाग्छ, अरू ठिक छ हजुर।
ए भनेपछि 30,000मा गएपछि 70,000 प्रफिट भयो होइन त?
हजुर हो।
ए अब नेपालमा पनि गरे के हुँदैन रहेछ त? तपाईँले अब मजाले गरेर देखाइदिनु भएको छ।
हुन्छ हजुर काम।
के भन्न चाहनुहुन्छ? मान्छेहरू विदेश गइरहेछन्, तपाईँले यत्रो लगानी गर्नु भएको छ।
हजुर।
हुन्छ सर, अब यो ढोका लगाइदिएर तपाईँ यता आएर कुरा गर्दा हुन्छ। त्यो बोकाले पनि एकदम हानिरहेको छ होइन, दुःख दिइरहेको छ, अलि मात्तिएकै रहेछ सर। यो नमात्तिनको लागि चाहिँ के गर्नुपर्छ सर यो बोकालाई?
यो यस्तो यिनीहरू जारी यस्तो रहेछ, धेरै रिसाउने कि।
यो हान्छ पनि होला, यो भित्र बाहिर गर्दाखेरि के छ सर? यो रातिमा यहीँ राख्ने हो कि अन्त लाने हो कि के छ?
यो यहीँ राख्ने हजुर।
यहीँ राख्ने हो यो?
यहीँ राख्ने हजुर।
ए
यो चुकुल खोलेर आउँछ कि लिएर आफैले यहाँ बाँध्नु पर्छ त्यो भएर।
है त्यही त, अब चुक्कीले उक्काउने बोकै देख्दै पनि राँगा जत्रो छ, हान्ने राँगा जत्रो छ होइन।
हजुर हजुर
ल सर, अब यता आएर बसिदिनु, यता आएर बसिदिनु।
हुन्छ
अब जस्तै विदेश गइरहेछन् नेपालीहरू होइन, भर्खर भर्खरका यङ जेनेरेसन, हामी जस्तो भर्खरको होइन जरबराउँदो युवा अब विदेश गएको देखिन्छ।
हजुर।
तपाईँले यहीँ तिनवटा बोका बेचेर मैले 70,000 रुपियाँ प्रफिट गरेँ, त्यो पनि 6 महिनामा।
हजुर हजुर हो।
त्यस्तो मैले 10-15वटा छ होइन, अरूबाट पनि गर्छु भन्नुभएको छ।
हजुर हजुर।
के छ सर अब यो धारणा के छ तपाईँको? अब मान्छेहरूले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
होइन गऱ्यो भने तपाईँको नेपालमै पनि छ होइन। अब सबैलाई अब